हामीले रत्ननगर महोत्सव चाहिँ भोलिबाट हामीले सुरु गर्दैछौँ। यो चाहिँ तपाईँको चाहिँ 12 दिनसम्म यसको चाहिँ हामीले सुरु गर्ने योजना बनाएका छौँ र करिब करिब हामीहरू चाहिँ आज फाइनल्ली चाहिँ हाम्रो यो महोत्सव परिसरमा भोलिबाटको लागि चाहिँ पूर्ण रूपमा चाहिँ तयारी भएको पनि यहाँहरूले देखिसक्नु भएको छ। र विशेष गरेर अहिलेको महोत्सव चाहिँ हामीले अलिक फरक ढङ्गबाट चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरेका छौँ। त्यो प्रवेशद्वार, मुख्य प्रवेशद्वार चाहिँ एउटा जानकी मन्दिर, नेपालका हाम्रो धर्म र संस्कृति झल्किने गरेर जानकी मन्दिरको परिसरबाट हामी चाहिँ छिर्नेछौँ, त्यो गेटबाट छिर्नेछौँ भने त्यो छिरिसकेपछि हामीले चाहिँ यहाँको जनजातिहरूको संस्कृतिहरूको झल्किने गरेर चाहिँ 7वटा हाम्रो चाहिँ त्यो संस्कृति झल्किनेहरूको त्यहाँ चाहिँ घरको निर्माण सम्पन्न भइसकेको छ। त्यसै गरेर हामीसँग चाहिँ 450देखि करिब 500सम्म स्टलहरू रहनेछन् र विशेष त हामीले यहाँका स्थानीय सङ्घ संस्था या महिला उद्यमशीलताबाट उत्पादन भएका सामानहरूलाई पहिलो प्राथमिकता हामीले चाहिँ उहाँहरूलाई दिइरहेका छौँ भने यसभित्र फरक हामीले चाहिँ अहिले विशेष त एउटा यो खगेरी नहरको छेउमा चाहिँ हामीले त्यो नहरमा विगतमा पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ मोटर बोट पनि हामीले भोलि एउटा मनोरञ्जनको रूपमा र एउटा आनन्दको रूपमा चाहिँ त्यो देखिने कारण चाहिँ मोटर बोट पनि हामीले सञ्चालन गरिरहेका छौँ भने यस क्षेत्रमा र विशेष त चितवन जिल्लामा उत्पादन हुने विभिन्न कृषिमा रहेका तपाईँको चाहिँ विभिन्न परिकारहरूलाई चाहिँ कृषि परिसर पनि हामीले एउटा निर्माण गरेका छौँ, यही साइडमा निर्माण गरेका छौँ। त्यसभित्र विशेष त यसपालि चाहिँ हामीले विगतमा कहिले केरा एक परिकार अनेक भनेर केरालाई प्रमोसन गऱ्यौँ, कहिले चाहिँ महलाई प्रमोसन गऱ्यौँ, कहिले चाहिँ च्याउलाई प्रमोसन गऱ्यौँ, कहिले पोल्ट्रीलाई प्रमोसन गऱ्यौँ र अहिले यसपालि चाहिँ फेरि चितवन, दोस्रो चितवन महोत्सव भनेर हामीले चाहिँ महलाई चाहिँ अहिले प्रमोसन गर्ने व्यवस्था मिलाएका छौँ र यहाँ महबाट मह खाएपछि के स्वस्थ रहनलाई के गर्नुपर्छ भन्ने खालको त्यहाँ पनि हामीले देखिने व्यवस्था चाहिँ हामीले त्यो मिलाएका छौँ भने अहिले यो विशेष त यस्ता यहाँ स्वरोजगारहरूलाई चाहिँ यहीँ नेपालमै केही गर्नुपर्छ, विदेश जानु पर्दैन, नेपालमै केही गर्न सकिन्छ भनेर चाहिँ रोजगार दाता र रोजगार लिनेको बिचको एउटा चाहिँ पुलको काम, मध्यस्थकर्ताको काम पनि हामीले रोजगार मेला पनि हामीले यहाँ चाहिँ त्यसको व्यवस्थापना गरेका छौँ भने विशेष त विगतको महोत्सवभन्दा यो अलिक फरक ढङ्गको महोत्सव हुनाले यहाँहरूले चाहिँ यो अवलोकन गर्न पनि म यसै मार्फत चाहिँ मैले चाहिँ यहाँहरू सबैलाई अनुरोध गरेँ र यहाँबाट आएर अवलोकन गरेर यहाँभित्र भएका सबै कुराहरूबाट चाहिँ यहाँहरूले भरपूर मनोरञ्जन पनि लिनुहुनेछ र विशेष गरेर कृषि परिसर, यो तपाईँको चाहिँ जानकी मन्दिर र जनजातिहरूको सांस्कृतिक घर, यो बोट र यहाँभित्र चाहिँ यहीँ यहाँ चितवनमै उत्पादन भएका कृषिबाट उत्पादन भएका चिजहरूको चाहिँ यहाँ खाद्यान्न पनि हामीले त्यो ढङ्गले चाहिँ खाने चिजहरू पनि एउटा अर्ग्यानिक रूपमा चाहिँ हामीले त्यो ढङ्गले चाहिँ अगाडि बढाउने व्यवस्था मिलाएका छौँ।